दर्शक नमस्कार। एपी1 टेलिभिजनको विशेष प्रस्तुति खुला मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। खुला मञ्चको यो नयाँ श्रृङ्खलामा हामीले विशेष विषय लिएर उपस्थित भएका छौँ। विशेष गरी नागरिकसँग सम्बन्धित विषयहरूको उत्खनन गर्ने र मुलुकमा भएका राजनीतिक, सामाजिक सँगै सांस्कृतिक व्यथिति र विकृतिमाथि प्रहार गर्ने प्रयास र प्रयत्न हाम्रो निरन्तर रहिरहेको छ। हामी यो कार्यक्रममा तपाईँ दर्शकको सहभागितालाई विशेष जोड दिँदै राखेका छौँ। तपाईँको सहभागिताले मुलुकमा भए गरेका राजनीतिक व्यथिति, प्रशासनिक बेइमानी र सामाजिक विकृतिका विरुद्धमा तपाईँको आवाज बलियो हुनेछ र त्यस्ता विकृति, विसङ्गति र बेइमानीहरू दिन प्रतिदिन न्यूनीकरण हुनेछ भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। यस अर्थले तपाईँ यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 426 2206 अनि 426 3677मा फोन गर्न सक्नुहुनेछ। त्यसो त तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने 98 18 00 53 69मा सम्पर्क गरेर तपाईँले भाइबरका माध्यमबाट यो कार्यक्रममा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रममा हामीले निरन्तर रूपमा राजनीतिक बेइमानी र सामाजिक विकृतिका विरुद्धमा खबरदारी गरिराखेका छौँ। कार्यक्रमलाई यस अर्थले पनि नागरिक खबरदारीको अभियानका रूपमा हामीले अगाडि बढाउन खोजिराखेका छौँ। खुला मञ्चको केही समय अगाडिको श्रृङ्खलामा एकजना सांसदले सांसद विकास कोषको रकम दुरुपयोग गर्दै बस्तीविहीन खेतमा आफ्नो स्वार्थ अनुकूल पक्की बाटो, पक्की सडक बनाएको खबर सम्प्रेषण गरेका थियौँ। विशेष गरी खेतको बीचमा पिच सडक बनाउन सक्ने सांसदले बस्तीमा हिलाम्बे सडक नदेखेको, बस्ती सडकविहीन अवस्थामा रहँदा पनि बस्तीलाई व्यवस्था गरेको खबर सम्प्रेषण गर्यौँ। यो खबर हाम्रा सहकर्मी नवीन चौधरीले तयार गर्नुभएको थियो र उक्त खबरलाई हामीले तपाईँका बीचमा राखेका थियौँ। उक्त सामग्री खबरका रूपमा सम्प्रेषण गरेसँगै सांसद परमेश्वर शाहलाई सही नसक्नुको रिस उठेको छ। अझ माननीयज्यूलाई कार्यक्रम प्रस्तोताले सम्मानपूर्वक ढङ्गबाट नमन नगरेकोमा उल्कै रिस उठेको छ। विशेष गरी नेपाली राजनीतिका नेता कार्यकर्ताको स्वभाव नै यो छ कि आफ्नो आङको भैँसी नदेख्ने, अरूको आङको जुम्रा खोजी हिँड्ने प्रवृत्ति पनि छ। लगभग त्यही प्रवृत्ति सांसद परमेश्वर शाहले पनि देखाउनुभयो। बस्तीमा बाटो छैन, भएका बाटाहरू जीर्ण छन्, धुलो धुवाँ हिलो पानीले बाटो छोपिएका छन्, बस्तीमा जानका लागि नागरिकले सास्ती बेहोरिरहनु परेको छ। तर माननीयज्यूको स्वार्थ अनुकूल खेतमा पक्की बाटो बनाइदिन भ्याउनु भयो। यो गलत छ भनेर स्थानीयले जिकिर गरे, त्यही जिकिरलाई उद्धृत गर्दै हामीले सामग्री तयार गऱ्यौँ र तपाईँका बिचमा राख्यौँ। यो प्रस्तुत भएसँगै माननीयज्यू रिसाउनु भएको हाम्रा संवाददाता नवीन चौधरीले बताउनु भएको छ। विशेष गरी यति बेला नवीन चौधरीलाई अनेकन ढङ्गबाट चेतावनी दिने, धम्की दिने, कुट्ने, पिट्ने, मार्ने खालका धम्की दिएपछि सहकर्मी नवीन चौधरी यति बेला चिन्तामा हुनुहुन्छ। हाम्रो धर्म हो विकृतिका विरुद्धमा लडी छाड्ने। यो कार्यक्रमको एउटै प्रकृति र प्रवृत्ति पनि हो विकृतिका विरुद्धमा जस्तासुकै शक्तिसँग पनि समाजलाई हेप्ने, समाजलाई तल पार्ने, समाजलाई पैताला मुनि राख्न चाहने जस्तासुकै व्यक्तिका विरुद्धमा पनि आम नागरिकलाई सचेत बनाउने र नागरिकका बीचमा त्यस्ता विकृतपूर्ण चरित्र र कार्यशैलीलाई उदाङ्ग गरिदिने। यसर्थले हामी कसैको धम्कीका कारण यस्ता खालका खबर सम्प्रेषण गर्नबाट पछि पर्ने छैनौँ। हाम्रा सहकर्मी नवीन चौधरीले समाचार सम्प्रेषण गरेकै कारण खेतमा बाटो पुर्याएर बस्तीलाई व्यवस्था गर्ने सांसद परमेश्वर शाहको अर्को हरकतमाथि तयार पारेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ।
खुल्ला मञ्च कार्यक्रममा गत हप्ताको श्रृङ्खलामा प्रदेश नम्बर 2 को प्रदेश सभा सदस्य परमेश्वर शाहले सांसद विकास कोषको रकम दुरुपयोग गरी नातागोताको खेत जाने बाटो ढलान गरेको बारे रिपोर्ट प्रसारण गरेका थियौँ। सांसद शाह आफैले सांसद कोषको रकमबाट बाटो ढलान गरेको स्वीकार समेत गरेका थिए। तर रिपोर्ट प्रसारण भई जब जनआवाजबाट विरोध सुरु भयो त्यसपछि सांसद शाह र नजिकका नेता आफन्तको आक्रोश निस्कियो। सांसद शाह र अन्य नेताले समाचार लेखेको भन्दै एपी1का महोत्तरी संवाददाता नवीन चौधरीलाई धम्की दिएका छन्। विपक्षी पार्टीको पैसा खाएर समाचार लेख्ने भन्दै दिनदिनै पत्रकारलाई धम्काइरहेका छन्। सांसद परमेश्वर शाहले कार्यक्रम प्रस्तोताले असभ्य भाषा प्रयोग गरेको भन्दै आक्रोश पोखे। संवाददातालाई रिपोर्ट प्रसारण नगर्न भन्दा भन्दै गरेको र कार्यक्रम प्रस्तोताले सांसद विरुद्ध तल्लो स्तरको भाषा बोल्ने, अब म कदम उठाउँछु भन्दै धम्काए। सांसद शाहले संवाददातालाई दिएको यो धम्कीपूर्ण आक्रोश सुन्नुहोस्।
एगो पत्रकार के एहि प्रकार के शब्द प्रयोग करऽ के आचार संहिता में छै। तऽ आब आप कहू तऽ AP1 के विरुद्ध में यदि कोनो हम कदम चालबै तऽ मानि लिअ के प्रतिनिधि अहाँ छी, हम ओहि दुआरे अहाँके कहैत रही छोड़ि दियौ ने, हम शुरूमे तऽ अहाँके मने कहने रही नहीं तऽ हम जे एकरा जे छै अगाडि बढ़त ओकर गवाही तऽ अहीँके बनऽ पड़त।
जी जी। जी जी। जी जी। जी जी। जी।
हम अहाँके नहि कहली कि छोड़ि दियौ एहि सबके बारेमे नहि हमरा कहके कुछो।
जी जी। हम्म।
एना अहाँके बात सुनि कऽ अहाँके रिक्वेस्ट केली तऽ हम जवाब देली नहि, तऽ ओ चीज तऽ ओहि तक हमरा ठीके है, मानि लिअ देखली मानि लिअ जे कहली ताहि बात, लेकिन ओ जे शब्द प्रयोग केने है अहाँ सुनि लिअ तकर बाद हम कहब अहाँके।
जी जी। हम्म। हेतै जी, हेतै हेतै।
ल ल।
त्यस्तै धीरेन्द्र सिंह जनता समाजवादी पार्टीको धनुषा जिल्ला सचिव समेत हुन्। उनले पैसा खाएर असभ्य भाषा प्रयोग गरी समाचार बनाएको भन्दै असन्तुष्टि मात्र पोखेनन्, पत्रकारलाई काङ्ग्रेस पार्टीद्वारा परिचालित दलाल समेत भने। एपी1 संवाददाता नवीन चौधरीलाई फोन गरी दिएको यो धम्की फेरि सुन्नुहोस्।
नवीन जी, हम धीरेन्द्र सिंह बोल रहल छी, जसपा के जिल्ला सचिव, जसपा के जिल्ला सचिव बोल रहल छी धीरेन्द्र सिंह।
जी। ए जी जी जी, कहल जानु सर, नमस्ते, कहल जानु।
पाँच पाँच न्यूज निकालै छी, पैसा खिया खिया के न्यूज जे बनाबै छी, ठीक वाला बात अहाँ सबके नहीं ठीक है। ओहि दिन के न्यूज ठीक मानलियै न्यूज है, परमेश्वर साह लिखलक या बेशर्म एगो माननीय कहती एहि तरह अहाँके पार्टी कार्यकर्ता के चाहे परमेश्वर शाह के एको के जगह अहाँ साबित कर देबै ओहिमे है।
हम्म। ठिकै छै, अपने सबके सन्तुष्टि लगे तऽ अपने सब दियौ ने सर, जे करऽके से।
असंतुष्टि के तऽ बात यहाँ के निर्लज करबै, बेशर्म कहबै।
हम्म।
पैसा खा के दू चार आदमी पत्रकार सब पैसा खा खा के अहाँके निकाल रहल या कांग्रेस द्वारा परिचालित बदनाम कर रहल छै, ठीक वाला बात ना है।
हम्म। हम्म। के सब खेने छै पैसा कहियौ ने तऽ?
पैसा खैली जे
के सब खेने छै, के खुएने छै कहियौ तऽ?
पैसा खोले कांग्रेसिया सब, कांग्रेसिया सब पैसा खियाबैया, दारू माछ के भोज करैया, दू चारि गो पत्रकार के करै छै ओहि ढंग के।
तऽ हमर घर तऽ जनकपुर, हमर घर तऽ जनकपुरो नहि छै सर, हम महोत्तरीसँ रिपोर्टिंग करै छी हम तऽ हमरा तऽ कोनो कांग्रेसी सब लविंगो नहि है, हम चिन्हबो नहि करै छी कोनो नेता फेताके।
हाँ तो सुनू ने, अहाँके जब अहाँ स्पॉट पर गेल छी, स्पॉट पर गेल रहै छी एहन बात अहाँ बोलबो नहि करब।
स्पॉटे पे गेल रही सर, हम स्पॉटे पे गेल रही, हम स्पॉटे पे गेल रही, स्पॉटे पर।
सिंहले मात्र धम्की दिएनन्, राम विनोद चौधरी नाम गरेका सांसद शाहका नजिकका व्यक्तिले समेत धम्काए। यो सुन्नुहोस्।
हम एगो चीज की कहै छी, पत्रकार भऽ कऽ गुंडा शैली वाला शब्द प्रयोग करते हैं। पहाड़ में एगो घर तक पहुँचे के लागि 5 किलोमीटर रोड बनै छै, ओकर न्यूज कहियो कहियो बनेलियै?
हम्म।
एगो घर लग पहुँचे के लागि 5 किलोमीटर के अहाँके रोड बनै छै, से बात ओ तऽ कहियो नहि बनेलियै।
हम्म।
न्यूज बनाबऽ लागि दिक्कत नहि है, न्यूज बनाउ ने, कथी भऽ न्यूज बनाबै तऽ सब बुझी ने।
हम्म।
आइ काल्हि पत्रकार के जे है मान अहाँके लेनदेन के लागि सब न्यूज निकाली के बुझै छै, लेकिन न्यूजे बनाबै कि अपन स्तर राखि कऽ ना न्यूज बनाबै, धाक धमकी देखा कऽ, मान लू गाड़ी पहिर कऽ, स्तरहीन सब प्रयोग कऽ कऽ, ई बात नहि भेलै।
हम्म। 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 हम्म।
न्यूज बनाबै कि गाड़ी दऽ कऽ न्यूज बनाबै? ई तऽ गुंडा शैली भऽ गेल।
ठीके छै एंकर।
ई तऽ गुंडा सब बोलै छै, से शब्द अहाँके प्रयोग कऽ रहल है। ई तऽ गाड़ी पढ़नाइ भेलै ने। निर्लजता के मतलब की भेलै?
हम्म।
अहाँके जे कोइ निर्लजता कहतै ओ अहाँके सुनऽमे ठीक लगतै?
हम्म। हम्म।
निर्लज कहतै तऽ अहाँके सुनऽमे ठीक लगतै?
हम्म। जी जी।
तहिना एगो मानि लू अहाँके माननीय के जे शब्द प्रयोग कैलियै तऽ ओ तऽ ठीक बात नहि भेलै, भेलै नहि भेल बढ़िआँ बात।
हम्म। हम्म। हम्म।
मानि लू ओहि ढङ्गके अहाँ सबके रिपोर्टिंग करै छियै, एहि ढङ्गके अहाँ सबके चैनल चलै छै, अहाँ अपना एंकरके कहली बात?
की कहलियै?
नहि, हम एखन नहि बात केलियै, काल्हि बतियेबै सर।
ठीक है, बतियौ।
ल हेतै सर।
सांसद विकास कोषको रकमको खर्च विशेष गरी अत्यावश्यक पूर्वाधार निर्माणमा खर्च गर्नुपर्ने हुन्छ। तर सांसद शाहले प्रदेश नम्बर 2 को जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 23 को ग्रामीण सडकहरू धुलो हिलाम्मे छाडी बस्ती नै नभएको ठाउँ खेतमा जाने बाटो ढलान गरेका छन्, जहाँ 80 लाख रुपैयाँ बजेट खर्च गरिएको छ। शाहलाई जिताउने मतदाताका घर वरपर खाल्टाखुल्टी हिलाम्मे कच्ची सडक छन्, तर सांसद शाहका आफन्तका खेत जान भने ढलान बाटो बनाएका छन्। यही व्यथिति पत्रकारले लेखे दलाल हुने, पत्रकारलाई उल्टै धम्काई आचार संहिता र भाषा सिकाउन खोज्ने कस्तो विडम्बना। नागरिक समाज, बुद्धिजीवी, नेताले समेत सांसद विकास कोष खारेज गर्नुपर्ने बताइरहँदा केन्द्र र प्रदेश दुवै सरकारले कोषलाई निरन्तरता दिनुले आफू अनुकूल खर्च गर्न पाउने हुनाले कतिसम्म कोषको दुरुपयोग गर्छन् भन्ने प्रष्ट उदाहरण सांसद शाहले दिएका छन्।
दर्शक, यो सामग्री हेरिसकेपछि तपाईलाई लाग्न सक्छ हामीले नेताहरू जन्मायौँ कि गुन्डा नाइकेहरू जन्माइराखेका छौँ। सम्मान खोज्नेले सम्मान दिन पनि जान्नुपर्छ। जसले सम्मान खोज्छ उसले सम्मान दिन जान्नुपर्छ, अनि मात्रै सम्मानित भइन्छ। होइन भने जनप्रतिनिधिलाई नागरिकले औँला ठड्याउन सक्छन् र औँला ठड्याउनुपर्छ। नागरिकका असन्तुष्टिप्रति जनप्रतिनिधिले चुपचाप सहनुपर्छ र सुन्नुपर्छ। अझ सञ्चार माध्यममा आएका सामग्रीका प्रति असन्तुष्टि प्रकट गरेर धम्क्याउने, थर्क्याउने, पिट्छौँ, मार्छौँ भनेर सामग्री तयार गर्ने पत्रकारलाई गुन्डा भन्ने उपमा दिनुभन्दा पहिला आफूले के गर्दैछु र आफू को हुँ भनेर सोच्न जरुरी हुन्छ। जनप्रतिनिधि शब्दावली यति हल्का र सामान्य बनाइनु हुँदैन कसैले पनि। आम जनको विश्वास जितेर जब संसदमा कोही पुग्छ उसले नागरिकको मात्रै होइन मुलुक र समाजको भविष्यको पनि जिम्मेवारी लिएको हुन्छ। हामीले दृश्यमा देखायौँ बस्तीमा पुग्ने बाटाहरूको अवस्था कस्तो छ, तर खेतमा जाने बाटो पक्की गरिएको छ, पिच गरिएको छ। यही सामग्री प्रसारण गरेको भन्दै सहकर्मी नवीन चौधरीलाई अनेकन तर्फबाट धम्क्याउने र सँगसँगै कुनै पार्टीको दलालीगिरी गरिस् भनेर आरोप लगाउने र सँगै अझ हामीलाई सम्बोधन गर्ने शब्दावली राम्रा भएनन्, सम्मानित भएन भनेर दुखेसो होइन धम्की दिने, यो कहाँसम्मको हरकत हो? यस्ता हरकत जुनसुकै दलका जुनसुकै नेताले गरे पनि हामीलाई केही फरक पर्नेवाला छैन। हामी नागरिकका पक्षमा आवाज उठाइराखेका छौँ र हाम्रो भविष्यको ठेक्का लिएका जनप्रतिनिधि भनेका व्यक्तिहरूको बेइमानीलाई हामीले सतहमा ल्याउने, उत्खनन गर्ने प्रयास र प्रयत्न गरिराखेका छौँ। यो प्रयास कसैको धम्कीका कारण रोकिनेवाला पनि छैन। कार्यक्रममा भने अहिले छोटो व्यावसायिक विश्रामको बेला भएको छ। यो विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
For every mile you conquer, there is a thrust. For every bit of pride you achieve, there is a thrust. Behind every successful venture, there are multiple hearts.
भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
आयो शिवम सिमेन्ट अब हजुरको घर दैलोमा आयो। शिवम मोबाइल एपबाटै सिमेन्ट खरिद गर्न पाइयो। शिवम मोबाइल एपको फाइदाहरू: उचित मूल्यको निरन्तरता, सरल अर्डर प्रक्रिया, समयमै डेलिभरी, गुणस्तरीय उत्पादनमा निरन्तरता र सहज भुक्तानी प्रक्रिया। यो कोभिड-19 को बेला निर्माण भयो अति सजिलो। शिवम मोबाइल एप प्रयोग गरी घरैमा सिमेन्ट आयो। एप डाउनलोड गर्नका लागि गुगल प्ले र एप स्टोरमा गई शिवम सिमेन्ट टाइप गर्नुहोस्। यो सुविधा हाल काठमाडौँ उपत्यकाका लागि मात्र। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
हिजो कस्तो अप्ठ्यारो पर्यो नि मलाई। सुटिङमा जान ढिलो भइरहेको थियो, बिजुलीको पैसा तिर्ने अन्तिम दिन रहेछ। अब यस्तो बेलामा कसलाई जानु भन्नु अनि कसलाई तिर्न लगाउनु? सोचे त्यस्तो कोही साथी भइदिए त। अनि झल्यास सम्झे, छ त त्यस्तै साथी। मोबाइल समाते अनि लगइन गरिहाले एनआइसी एसिया मो ब्याङ्क एपमा। 2 मिनट पनि लागेन, बत्तीको पैसा त तिर्यो त, त्यो पनि सिधै मेरै खाताबाट। न लाइन लाग्ने झन्झट, न कुनै अतिरिक्त शुल्क। बत्तीको शुल्क तिर्न लाइनमा नै लाग्नुपर्छ भन्ने सोच मैले त बदले। एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नेपाली समाजमा एउटा आह्वान छ, आफू भलो त जगतै भलो। आफू राम्रो भइसकेपछि संसार राम्रो हुन्छ, आफूले राम्रो गरेपछि संसारले आफूलाई राम्रो भन्छ। यसर्थले नेपाली राजनीति र नेतृत्वले राम्रो काम गर्ने प्रयास गर्न जरुरी छ अनि जगतले उनीहरूलाई राम्रो भन्नेछ। राजनीति लुट्नका लागि गरेको जस्तो प्रवृत्ति देखाउँछन् नेताहरू, राजनीति व्यापारका लागि यो भन्ठान्छन् दलहरू र नागरिकबाट उनीहरू नै सम्मानको खोजी गर्छन्। यो कहिले कहीँ नमिल्ने कुरा भइराखेको छ। पहिला आफू राम्रो बन्नु पर्यो अनि जगतले तपाईँहरूलाई राम्रो भन्छ। यसर्थले हामी आग्रह गरिराखेका छौँ, राजनीति जब सुध्रन्छ, जब राम्रो हुन्छ, सिङ्गो मुलुक राम्रो हुन्छ र मुलुकको भविष्य सुनिश्चित हुन्छ। तर फेरि पनि राजनीतिक दल, तिनका नेता कार्यकर्ता नसुध्रने, उनीहरू मनलाग्दी गर्ने र कसैले गरेको टीका टिप्पणी सहन पनि नगर्ने अनि टीका टिप्पणी गर्ने नागरिकलाई उल्टै धम्क्याउने जुन स्वभाव राजनीतिले बोकेको छ, यसले हानि देशलाई त गर्छ नै, त्योभन्दा बढी हानि नेताहरू र दलहरूलाई गर्नेछ। यसका लागि आजैदेखि नेताहरूले सोच्न जरुरी छ। विशेष गरी माननीय परमेश्वर शाहज्यू, तपाईँका कार्यकर्ता र तपाईँले यो कुरामा सोच्नुहोला। हामी तपाईँलाई अपमान गर्नका लागि यो कार्यक्रम चलाइराखेका छैनौँ र यो कार्यक्रमबाट कुनै माननीयको अनुष्ठान गर्नु अथवा पूजा गर्नु पनि होइन। राम्रा काम गर्नेलाई बडो मुक्त कण्ठले प्रशंसा गर्ने, नराम्रा काम गर्नेहरूलाई नागरिकका बीचमा उभ्याइदिने कर्म हामीले गरिराखेका छौँ। कार्यक्रममा अब अर्को विषय प्रस्तुत गर्ने बेला भएको छ। हामीसँग अर्को एउटा यस्तै निर्लज्जताको प्रकाष्ठाको विषय छ। विशेष गरी वार्ड कार्यालयको भवन उद्घाटन गर्दा कैलालीको घोडागढी नगरपालिकामा नगरपालिका प्रमुख र उपप्रमुखले राइदलो गरे, जगत हँसाए। कार्यक्रम स्थलमै मारापिटीको अवस्था सिर्जना भयो। कारण एउटै थियो, त्यो कारण थियो वार्ड कार्यालयको भवन उद्घाटन गरिसकेपछि शिलापत्रमा उपप्रमुखज्यूको नाम थिएन। उपप्रमुखलाई रिस उठ्यो, सनक चढ्यो र शिलापत्र तोडफोड गर्न थाल्नुभयो, तथा नाम गर्न थाल्नुभयो। त्यहाँनिर त्यो उद्घाटन कार्यक्रम रहेन, एउटा रणमैदानमा परिणत भयो। हाम्रा जनप्रतिनिधिहरूको चरित्र हेर्नुहोस्, एकले अर्कालाई निषेध गर्ने र एकले अर्कालाई सिध्याउने खेल बाहेक हाम्रा राजनीतिक नेता अथवा जनप्रतिनिधिमा अर्को चिन्तन र सोच छैन। तपाईँ हामीले पनि भन्यौँ र हाम्रा नेताहरूले पनि भने, सिंहदरबारको अधिकार अब गाउँ गाउँ पुग्यो। तर होइन, सिंहदरबारको राइदलो, सिंहदरबारको अत्यास लाग्दो चरित्र, सिंहदरबारको कमाउ धन्दा, सिंहदरबारको पिटामारी चाहिँ गाउँ गाउँ पुग्यो। त्यो चरित्र गाउँमा व्याप्त भयो यति बेला। अहिले प्रदेश हुँदै स्थानीय तहसम्मका सरकार र त्यहाँ रहेका जनप्रतिनिधिहरू आफ्नो प्रतिष्ठाको लडाइँ गरिराखेका छन्, विकासको लडाइँ गरिराखेका छैनन्, नागरिकलाई खुसी बनाउने लडाइँ पनि गरिराखेका छैनन्।
कैलालीको घोडाघोडी नगरपालिका वार्ड नम्बर 7 को वार्ड कार्यालय शिलान्यास गर्ने सन्दर्भमा, उद्घाटन गर्ने सन्दर्भमा शिलापत्रमा नाम नभएको विषयमाथि जुन हरकत नगर प्रमुख र उपप्रमुखले प्रदर्शन गरे, यसले नेपाली राजनीति जगैदेखि फितलो छ, तल्लो तहदेखि कमजोर छ, अर्थात् माथिल्लो तहको विकृति तल्लो तहसम्म पुगिसकेको छ भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ। यो विषयमाथि केन्द्रित रहेर तयार पारिएको सामग्री हामीसँग छ, उक्त सामग्री प्रस्तुत गर्दैछौँ।
मुलुक सङ्घीय संरचनामा गएसँगै सिंहदरबारको अधिकार गाउँ गाउँ पुग्यो भन्दै नेताहरू आज पनि भाषण गरिरहेका छन्। स्थानीय सरकार र जनप्रतिनिधिका गतिविधि हेर्दा लाग्छ सिंहदरबारको अधिकार होइन स्वभाव गाउँ गाउँ पुगेको छ।
कसरी मर्यादा राख्ने?
मर्यादाको कुरा गर्ने हो भने त उपमेयरको नाम किन मेटिने भने मेटिनु भएन नि त।
कसरी मर्यादा राख्ने?
स्थानीय जनप्रतिनिधिहरू विकासभन्दा भवन उद्घाटन सभा सम्मेलनमा व्यस्त छन्। त्यही माथि भवन उद्घाटन गर्दा शिलालेखमा नाम नपरेको भन्दै उनीहरू एक आपसमा लड्दैछन्। शिलालेखमा आफ्नो नाम नपरेको भन्दै कैलाली घोडाघोडी नगरपालिकाका प्रमुख र उपप्रमुख बीच हात हालाहाल भएको छ। नामका नाममा एक अर्कालाई हात हालाहाल गरेर प्रमुख ममता प्रसाद चौधरी र उपप्रमुख प्रेम कुमारी थापाले रमिता देखाएका छन्। नगरको 7 नम्बर वडा कार्यालयको भवन हस्तान्तरण कार्यक्रममा प्रमुख अतिथिका हैसियतले नगर प्रमुख ममता प्रसाद चौधरीले कार्यक्रमको उद्घाटन गर्दै शिलालेख के देखाएका थिए, उपप्रमुख प्रेम कुमारी थापाले शिलालेख तोडफोड गर्न थालिन्।
किन तरिका होइन? योभन्दा राम्रो अरू केही पनि हुन सक्दैन, राम्रो केही पनि हुन सक्दैन। मुर्दाबाद, ममता चौधरी मुर्दाबाद। ल भयो, योभन्दा अरू के?
प्रधानमन्त्री आयो बेला उप प्रधानमन्त्री
मेरो मर्यादा कसले राख्यो र? मेरो मर्यादा कसले राख्यो र? मेरो मर्यादा कसले राख्यो र? मेरो मर्यादा कसले राखेको छ ल भन्नुहोस् त? मेरो मर्यादा कसले राखेको छ?
आफ्नो नाम शिलापत्रमा नहुनुले उपप्रमुखको अपमान भएको दावी थापाले गरेकी छिन्।
उपमेयरलाई अपमान गर्ने मुर्दाबाद, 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 घोडाघोडी मेयर मुर्दाबाद, मुर्दाबाद, अपमान, महिला भनेर अपमान गर्ने मुर्दाबाद, मुर्दाबाद।
नियतवश आफ्नो नाम शिलालेखमा नलेखिएको आरोप उपप्रमुखको रहेको छ।
यहाँ चाहिँ के अरे ममता प्रसाद चौधरी उद्घाटन गर्ने, ठिक म उद्घाटन गर्दैन उपमेयर, उही त महिला होइन, किन गर्ने, सेकेन्ड ह्यान्ड भनिसक्नुभयो, महिला त सेकेन्ड ह्यान्ड, उपप्रमुख सेकेन्ड ह्यान्ड, त्यसैले फर्स्ट ह्यान्डले सबै काम गर्ने रहेछ, सबै कुरा फर्स्ट ह्यान्डकै रहेछ। त्यसैले यो लेख्ने क्रममा चाहिँ यहाँ चाहिँ के अरे यहाँ ममताले उद्घाटन गरेछन् भने यहाँ चाहिँ के अरे ममता प्रसाद चौधरी मेयर, उपमेयर प्रेमकुमारी थापा लगायत वडाध्यक्ष लगायत वडाका सदस्यज्यूहरूको नाम चाहिँ यहाँ समावेश गर्ने ठाउँमा यसरी मिस्टेक गरेर एकल निर्णय गरेर आफूले कुनामा एउटा सल्लाह गरेर खासखुस गरेर यसरी चाहिँ अगाडि बढेकोमा मेरो घोर आपत्ति छ।
नगर प्रमुख भने कार्यक्रम स्थलमै अभद्र व्यवहार गर्नु उपप्रमुखको गरिमा विपरीत भएको बताउँछन्।
अपमान गर्ने कुरा हो भने कुरा गरौँ, कहाँनिर हो वडा भवन उद्घाटन गर्ने कि अर्को गर्ने, अनि गरिरहेको कुरामा चाहिँ प्रहार गर्ने, अभद्रता देखाउने, क्षुद्रता देखाउने, यो कोही तरिका हो?
एकदम तरिका हो योभन्दा तरिका
मेयर साहब,
होइन,
राम्रो
एकछिन ल, कार्यक्रम
अझै छन् नि कुरा त।
त्यो त।
औपचारिक रूपमा जाउँ।
अब के कुरा राख्ने? अध्यक्षजीले कहिले सकियो भन्नुहुन्छ, सफा गर्नुपर्छ, एउटै कुरा गर्नुपर्छ। यसका विरोधका तरिका पनि छन् नि। मजाले कुरा राख्न पाइयो, हजुर मलाई पनि उद्घाटन गर्न दिनु पर्यो, अनुरोध गर्ने कुरा हो, हेर्नुहोस्, कोही फोर्स गर्ने कुरा होइन यहाँ।
यो त प्रतिनिधि घटना मात्रै हो। काठमाडौँको रानी पोखरी निर्माणका सन्दर्भमा काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुख बीचको कलहले सिंहदरबारको कलह स्थानीय सरकारमा पुगेको पुष्टि गरेको थियो। वडा कार्यालयको भवन निर्माणमा एक अर्कालाई निषेध गर्न यस्तो हरकत गर्ने जनप्रतिनिधिहरू जनताका पक्षमा काम गर्ने इमान्दार छन् भन्ने विश्वास गर्नु नै गलत छ।
दर्शकवृन्द, कोरोनाको कहर छ, आर्थिक अभावको तनाव पनि तपाईँ हामीले झेलिराखेका छौँ, शान्ति सुरक्षा अनेक तनावहरू नेपालीले झेल्नु तपाईँ हाम्रो नियति बनिराखेको छ। यो बेला यस्ता दृश्यले एकछिन भए पनि रमाइलो प्रदान गर्दो रहेछ।
हामी कस्तो संस्कार बनाइराखेका छौँ, कस्तो राजनीति गराइराखेका छौँ र गरिराखेका छौँ, एकपटक सोच्ने बेला भएको छ। त्यसो त नेपाली समाजमा अनेकन आहानहरू छन्, उखानहरू छन्। चटपटे साँडेका तीन ठाउँमा डाम भन्ने छ। जो बढी चटपट गर्छ, जसले उटपट्याङ गर्छ, उसको नियति त्यही उटपट्याङमै बित्छ। नेपाली राजनीति उटपट्याङभन्दा अर्को केही पनि भएन। निषेध गर्ने, आफू मात्रै अगाडि जान खोज्ने, आफू जान पाइएन भने जस्तो सुकै हरकत पनि देखाउने र आफू अगाडि जानका लागि जस्ता सुकै हरकत गर्न सक्ने प्रवृत्ति नेपाली राजनीतिको छ। घोडागढी नगरपालिका वार्ड नम्बर 7 को कार्यालय उद्घाटन गर्ने सन्दर्भमा प्रमुख र उपप्रमुखका बीचमा भएको यो राईदलोमाथि हामी छोटो कुराकानी गर्नका लागि घोडागढी नगरपालिकाका उपप्रमुख प्रेम कुमारी थापालाई आमन्त्रण गरेका छौँ, हाम्रो सम्पर्कमा लिएका छौँ। उहाँलाई स्वागत गरौँ। थापाज्यू, यहाँलाई AP1 टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
थापाज्यू, अब तपाईँ निकै बलियो हुनुहुँदो रहेछ, तपाईँ बडो शक्तिशाली पनि हुनुहुँदो रहेछ भन्ने कुरा त दृश्यले देखाइदियो। तपाईँलाई त्यति ठुलो रिस किन उठेको? त्यो सार्वजनिक समारोहमा तपाईँले उपप्रमुख पदको ख्याल पनि नगरी बडो रिसाउनु भयो, त्यो रिसाउनुको पछाडिको कारण बताइदिनुहोस् न।
ए ठिक प्रश्न गर्नुभयो, असाध्यै सान्दर्भिक प्रश्न सोध्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। जुन चाहिँ अब उपप्रमुख महिला, जसमा चाहिँ शनिबारको घटना, त्यो कस्तो घटना थियो भने जुन चाहिँ प्रमुखले कार्यपालिकामा एउटा छलफल नगरिकन, सोधपुछ नगरिकन, कार्यपालिकाले पास नगरिकन आफ्नो मनमानी एउटा खेसरा बनाएर एउटा ठेकेदारलाई त्यो चाहिँ के अरे शिलालेख लेख्ने कुराहरू ठेकेदारलाई दिएर मनमानी हिसाबले गुपचुप गरेर अनि उहाँले चाहिँ
चाहिँ भवन बनाउने सन्दर्भमा मनोमानी हुन्छ, घोडागढी नगरपालिकामा चाहिँ शिलापत्र, शिलालेख लेख्ने कुरामा मनोमानी भएछ। अघि
हजुर फेरि सुन्ने नअलि
यो शिलालेख लेख्ने सन्दर्भमा मनोमानी हुनु पनि बडो गजबको कुरा के। अन्यत्र चाहिँ भवन निर्माणमा मनोमानी गर्ने, भ्रष्टाचारमा मनोमानी गर्ने हुन्छ, त्यहाँ चाहिँ शिलालेख लेख्नका लागि यति ठुलो हरकत गरिएछ होइन?
यसो हुन्छ नि त, शिलालेख भनेको एउटा इतिहास हो जसले काम गरिसकेपछिको कुरा शिलालेख लेख्ने हो। शिलालेख लेख्ने कुरामा पनि छलफल गरिकन मात्रै कसरी लेख्ने, के लेख्ने भन्ने कुरा हुन्छ। एउटा मेयरले एउटा प्रमुख भइसकेपछि, एउटा अभिभावक जस्तो व्यक्ति भइसकेपछि, एउटा सरकार चलाउने व्यक्ति भइसकेपछि सोधपुछ गरिकन त्यहाँ चाहिँ जानुपर्ने हुन्छ। त्यसैले सोधपुछ नगरिकन, नसोधिकन एक्कासी चाहिँ उपप्रमुख अनुगमनमा जाँदाखेरि, भवन अनुगमनमा जाँदाखेरि त्यो चिज देख्दाखेरि अनि चित्त दुख्यो। मैले उहाँलाई सोधेँ,
उठेन, रिस पनि उठ्यो।
रिस किन? रिस उठ्ने कुरा भएन नि, हो नि लडाइँ त अधिकारको लागि रिस, एउटा व्यक्तिगत कसैको व्यक्तिगतको लागि त्यहाँ चाहिँ लडाइँ होइन, एउटा ममताको लागि लडाइँ लडेको होइन, एउटा अधिकारको लागि लडाइँ लडेको ममता चौधरी भनेको सरकार चलाउने प्रमुख हो।
तपाईँ बडो आक्रोशित देखिनुहुन्छ त दृश्यमा।
त्यसैले चाहिँ त्यहाँ लडाइँ भएको। तपाईँले किन यस्तो किसिमको गर्नुभयो, किन अनि अत्याचार गर्नुहुन्छ?
जो तपाईँहरू एउटै पार्टीको होइन, नेकपाकै हुनुहुन्छ नि दुवैजना, होइन त?
तपाईँले सोधपुछ नगरिकन। हजुर, नेकपाकै हो।
एउटै पार्टीभित्र पनि यति ठुलो विमति किन भइराखेको छ भने?
किन भइराखेको छ भन्दाखेरि प्रेमकुमारी थापा उपप्रमुख महिला हो, त्यसैले यहाँ चाहिँ नि व्यवस्था गरिकन अगाडि बढिएको छ। तपाईँले भिडियो पनि देख्नु भएको छ, त्यो भिडियोमा के गरिएको छ अनि एउटा प्रमुख मेयर सरकार चलाउने व्यक्तिले चाहिँ के गर्नुभएको छ त्यहाँ? त्यहाँ चाहिँ नि के अरे कस्तो शब्द चाहिँ नि उपप्रमुखलाई चाहिँ के अरे बोल्नु भएको छ अनि उनले टच गर्न पाउँछन्? मेरो हात समाएर उनले चाहिँ नि के भनेको छ, उता जा उता जाऊ भनेर भनेका छन्। त्यस्तो शब्द बोल्न पाइन्छ?
थापाजी, अन्त्यमा तपाईँ कार्यक्रम स्थलबाट बाहिरिएपछि तपाईँको आक्रोशका दृश्यहरू तपाईँले हेर्नुभयो होला।
कुरा
एकान्तमा बसेर ती दृश्य हेर्दा तपाईँलाई अलिकति गल्ती गरेछु कि क्या हो भन्ने लाग्यो कि लागेन?
मलाई गल्ती गरेछु कि क्या हो भन्ने मलाई लागेको छैन, किनकि मैले सही काम गरेको छु। यदि मैले त्यो सही काम गर्दैन थिएँ भने सबैले मलाई के अरे यो थाहा पनि पाउँदैन थियो होला, समर्थन पनि गर्दैन थियो होला साथीहरूले। म आम महिलाको लागि बोलेको छु, आम महिला जगतको लागि बोलेको छु, महिला अधिकारको लागि म चाहिँ बोलेको छु, लडेको छु। म एउटा व्यक्तिगत मेरो स्वार्थको लागि म लडिरहेको अवस्थाहरू होइन।
अब तपाईँको नाम शिलापत्रमा लेखियो, लेखिँदैछ?
लेखोस् नलेखोस् आफ्नो हो, उसले लेख्छ भने ठिक छ, लेख्दैन भने पनि उहाँको चाहिँ एउटा कुरा हो। आज दिनभरि पनि बिहानदेखि बेलुकासम्म मलाई कार्यपालिकाको बैठक राखेर अनि मलाई माफी मगाउने कुराहरू गरिराख्नु भएको थियो। हिजो चाहिँ सहमति भएको थियो, चेन्ज गर्छु लेख्छु भन्ने किसिमको कुराहरू आएको थियो। आज फेरि चेन्ज भएर अनि के अरे सहमति भएको कुरालाई पनि फेरि कार्यपालिकामा ल्याएर माफी मगाउने कुराहरू गरिराख्नु भएको थियो। किन माफी माग्ने मैले?
हजुर थापाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
के गल्ती गरेर?
घोडागढी नगरपालिका वार्ड नम्बर 7 को वार्ड कार्यालय उद्घाटन गर्ने सन्दर्भमा शिलालेखमा उपप्रमुख प्रेम कुमारी थापाले आफ्नो नाम उल्लेख भएको नदेखेपछि आक्रोश पोख्नुभयो। त्यो दृश्यमा पनि तपाईँले हेर्नुभयो। विशेष गरी एउटै पार्टीका प्रमुख र उपप्रमुख भएका नगरपालिकामा हेर्नुहोस्, अत्यन्तै बडो विडम्बना छ। शब्द प्रयोग गर्न पनि लज्जाबोध हुन्छ। राजनीति सभ्य हुनुपर्छ, शिष्ट हुनुपर्छ, तपाईँ हामी भनिराखेका छौँ। नेपाली राजनीतिको प्रवृत्ति कुकुर अनि बिरालोको जस्तो छ। फेरि पनि यो भनिरहँदा ती दुई निरीह र बडो सोझा प्राणीमाथि अन्याय हुन सक्छ। नेपाली राजनीति त्यति तल झरेको स्थिति छ। होइन भने एउटै पार्टीबाट विजयी बनेका प्रमुख र उपप्रमुखले यो ढङ्गको हरकत गर्नुको कारण के थियो होला? प्रमुखले उपप्रमुखको नाम शिलापत्रमा लेख्दा उनको राजनीतिमा के नोक्सान हुन्थ्यो होला? अथवा उपप्रमुखको त्यो शिलापत्रमा आफ्नो नाम नहुँदा उनको राजनीतिमा के बिग्रन्थ्यो होला? यति पनि हेक्का राखेनन् र यी दुई पात्रको लडामतीले सिङ्गो नेपाली राजनीतिको जग हँसाइदियो। कार्यक्रममा अहिले भने छोटो विश्राम लिन्छौँ र त्यसपछि पुनः उपस्थित हुनेछौँ।
For every mile you conquer, there is a thrust. For every bit of pride you achieve, there is a thrust. Behind every successful venture, there are multiple hearts.
भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
आयो शिवम सिमेन्ट अब हजुरको घर दैलोमा आयो। शिवम मोबाइल एपबाटै सिमेन्ट खरिद गर्न पाइयो। शिवम मोबाइल एपको फाइदाहरू: उचित मूल्यको निरन्तरता, सरल अर्डर प्रक्रिया, समयमै डेलिभरी, गुणस्तरीय उत्पादनमा निरन्तरता र सहज भुक्तानी प्रक्रिया। यो कोभिड-19 को बेला निर्माण भयो अति सजिलो। शिवम मोबाइल एप प्रयोग गरी घरैमा सिमेन्ट आयो। एप डाउनलोड गर्नका लागि गुगल प्ले र एप स्टोरमा गई शिवम सिमेन्ट टाइप गर्नुहोस्। यो सुविधा हाल काठमाडौँ उपत्यकाका लागि मात्र। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
हिजो कस्तो अप्ठ्यारो पर्यो नि मलाई, सुटिङमा जान ढिलो भइरहेको थियो, बिजुलीको पैसा तिर्ने अन्तिम दिन रहेछ। अब यस्तो बेलामा कसलाई जानु भन्नु अनि कसलाई तिर्न लगाउनु? सोचे त्यस्तो कोही साथी भइदिए त। अनि झल्यास सम्झे, छ त त्यस्तै साथी। मोबाइल समाते अनि लगइन गरिहाले एनआइसी एसिया मो ब्याङ्क एपमा। 2 मिनट पनि लागेन, बत्तीको पैसा त तिर्यो त, त्यो पनि सिधै मेरै खाताबाट। न लाइन लाग्ने झन्झट, न कुनै अतिरिक्त शुल्क।
बत्तीको शुल्क तिर्न लाइनमा नै लाग्नुपर्छ भन्ने सोच मैले त बदले। एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
यो छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम खुला मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम खुला मञ्चलाई हामीले नागरिक खबरदारीको अभियानका रूपमा अगाडि बढाउने प्रयास र प्रयत्न गरिराखेका छौँ। नागरिकको खबरदारी नहुने हो भने मुलुक कस्तो हुन्छ होला कल्पना गरौँ। नागरिक चिच्चाइरहँदा, नागरिकले खबरदारी गरिरहँदा त चौतर्फी बिजोगको अवस्था छ। अझ तपाईँ हामी मुखमा पानी राखेर बस्यौँ भने हुन्छ के होला? सम्भवतः यो देशै रहँदैन होला। यो निष्कर्ष निकाल्न बाध्य भइसकेका छौँ तपाईँ हामी। मुलुकमा सुन तस्करीको बडो लामो किस्सा छ। अझ 33 किलो सुनले त सिङ्गो मुलुक हल्लाइदियो। अहिले त्यो 33 किलो सुन प्रकरण कहाँ गयो, कुन अवस्थामा छ, सम्भवतः प्रधानमन्त्रीज्यूलाई पनि पत्तो छैन होला। यस्तो लाग्छ कि हाम्रा नेता, हाम्रो सरकार, हाम्रो प्रहरी संयन्त्र तस्करहरूसँग त कतै मिलेको छैन। होइन भने आफै तस्करहरूको खोजी गर्ने अनि आफै तस्करहरू हराएको सूचना जारी गर्ने अथवा भेटिएनन् भनेर नाक छोप्ने यो प्रवृत्ति किन हुन्छ? नेपालमा सुन तस्करीको एउटा केन्द्र बन्दै आइराखेको छ, विज्ञहरू यसो भन्छन्। अत्यन्तै सजिलो ठाउँ हो नेपाल सुन तस्करीका लागि। यसको संरक्षण कसले गरिराखेको छ? तपाईँ हामीले सपाट ढङ्गबाट भन्न सक्छौँ, राजनीति र सुरक्षा संयन्त्र। कति कुरा ओपन सेक्रेट छन् मुलुकमा, तपाईँ देख्नुहुन्छ तर फेरि पनि प्रमाणका रूपमा तस्बिर खिच्न सक्नुहुन्न। तपाईँ भोग्नुहुन्छ, प्रमाणका रूपमा त्यसलाई सार्वजनिक गर्न सक्नुहुन्न। यसकै फाइदा उठाइराखेका छन् सरकारवालाहरूले। ठाउँ ठाउँमा सुन तस्करीका खबरहरू आउँछन्। अझ विशेष गरी वीरगञ्ज सुन तस्करीको अर्को एउटा केन्द्र हो। गत शनिबार 33 केजी सुन बरामद गर्यो वीरगञ्ज प्रहरीले। विशेष सूचनाका आधारमा सुन लुकाइएको ठाउँ पत्ता लगाएर प्रहरीले निकै ठुलो समय, लामो समय खर्च गरेर निगरानी गर्यो। अर्थात् 2 दिनसम्म प्रहरीले सुन लुकाइएको सुईको पाएको ठाउँलाई घेराबन्दी गर्यो। सबैलाई लाग्यो सुन तस्कर भित्र छ, तर प्रहरी निदायो होला नि भन्नुहोस् न। दुई दुई दिनसम्म कसरी प्रहरी जागराम बस्न सक्छ? निदाए, दिउँसै निदायो होलान्, आँखा चिम्ले होलान्, आँखा चिम्कायो होलान्, राति निदायो होलान्। सुन तस्कर कताबाट महोदय बाहिर निस्किनुभयो? हाम्रा सुरक्षाकर्मी महोदयहरूलाई थाहा भएन। उहाँ बाहिरिएपछि उहाँहरूले तालचा तोड्नुभयो, के गर्नुभयो, भित्र जानुभयो र भेट्नुभयो सुन। हुन त यसरी भेटिएका सुन कहाँ जान्छन्, के हुन्छन्, तस्करहरूको अवस्था के हुन्छ, यो कसैलाई पत्तो छैन। भेटिएका सुन पित्तल पनि हुँदा रहेछन्, केही समय अगाडिको घटना। भेटिएका सुन फलाम पनि होलान्। अब त्यसो त तपाईँ हामी यसो सम्झौँ कि जसले मह काट्छ उसैले हात चाट्छ। मह काट्दैछन् हाम्रा सुरक्षा निकायहरू, हात चाट्दैछन् होला। यो मुलुकको दुर्भाग्य हो। विश्वास तपाईँ हामीले को माथि गर्ने? राजनीतिमाथि विश्वास गर्नुहोस्, त्योभन्दा आफैमाथि धोका दिएको अर्को दृष्टान्त केही हुने छैन। सुरक्षा निकायमाथि विश्वास गर्नुहुन्छ भने त सुन तस्करीको यो सन्दर्भले तपाईँ हामीलाई निर्लज्ज बनाइदिन्छ। वीरगञ्ज सहकर्मी जितेन्द्र शाहले तयार गर्नुभएको एउटा रिपोर्ट हामीसँग छ। विशेष गरी गत शनिबार वीरगञ्जमा 23 केजी सुन बरामद गर्यो सुरक्षाकर्मीले। त्यो कसरी बरामद गर्न सफल भयो र सुन तस्कर भनिएका व्यक्ति कसरी हराए, यो विषयमाथि तयार गरिएको एउटा रिपोर्ट सहकर्मी जितेन्द्र शाहबाट।
नेपालमा सुन तस्करी गर्ने गिरोहहरूको ठूलो सक्रियता छ।
33 केजी प्रकरणदेखि राजधानी काठमाडौँको दरबारमार्गमा बरामद गरेको 15 केजी सुन प्रकरणसम्म प्रहरीको अनुसन्धान शङ्कास्पद रहँदै आएको छ। सुन प्रकरणका कतिपय घटनामा प्रहरीको अनुसन्धान सफल भएको देखिन्छन् भने कतिपयमा मिलेमतो भन्दै प्रहरी आलोचित समेत बनेको छ। पटक पटक तस्करीको सुन प्रहरीले पक्राउ गरे पनि तस्करीको जालो भत्काउन भने सकिरहेको छैन। वीरगञ्जमा प्रहरीले शनिबार करिब 23 केजी सुन बरामद गरेको छ। प्रहरीले प्राप्त भएको विशेष सूचनाका आधारमा प्रहरीले वीरगञ्ज महानगरपालिका 5 रेशम कोठीमा रहेको श्री गणेश अपार्टमेन्टको तेस्रो तलाको 303 नम्बर फ्ल्याटमा लगातार 2 दिनसम्म निगरानी गरेको थियो। 2 दिनसम्म पनि फ्ल्याटबाट बस्ने व्यक्ति सम्पर्कमा नआएपछि जनप्रतिनिधिको रोहबरमा फ्ल्याटमा लगाएको ताला फोड्दै खानतलासी गर्दा 1 किलोको 13 विशिष्ट मझौलो आकारको 46 टुक्रा, 100 ग्रामको 10वटा टुक्रा र 681 ग्रामको सुनको गहना सहित चाँदीको गरगहना तथा थाल लगायतका भाँडाकुँडा 200 किलो 262 ग्राम बरामद गरेको हो।
यो गणेश अपार्टमेन्टको फ्ल्याट नम्बर 303 मा अवैध 303 मा अनि हामीले चाहिँ हिजो चाहिँ अब विशेष गरी मानिसहरू जो चाहिँ त्यसको ओनर हो उहाँ आउनु होला भनेर रातभरि पनि त्यसलाई कुर्यौँ। नआइसकेपछि बिहान अब स्थानीय जनप्रतिनिधिको रोहरमा फ्ल्याट खोली हेर्दाखेरि लुगाइराखेको अवस्थामा चाहिँ विभिन्न चाहिँ यो सुनका बिस्किटहरू र सुनका गरगहनाका साथै चाँदीका गरगहनाहरू फेला परेको छ। अब यसमा चाहिँ एक एक किलोको 13वटा बिस्किट छ। त्यसै गरी अब त्यो चाहिँ 10वटा छ, त्यसमा 1 किलो छ अर्को चाहिँ। र अर्को चाहिँ 3 किसिमका हामीसँग उ छन्। यो सुनको बिस्कुट 5 टेल भनेको छ, त्यो चाहिँ टोटल 8 केजी 576 ग्राम छ र टोटल सुनको चाहिँ वेट 22 केजी 576 ग्राम। त्यसै गरी चाँदीको चाहिँ 2 केजी 662 ग्राम। यसमा चाहिँ यो सुनको विभिन्न गरगहना पनि छ 651 ग्राम गरेर झन्डै यो 23 किलोभन्दा बढी विभिन्न यो गरगहना र बिस्किटसहित गरेर सुन मात्रै फेला परेको छ।
श्री गणेश अपार्टमेन्टको तेस्रो तलाको 303 नम्बर फ्ल्याटमा विगत लामो समयदेखि भारत रक्सौल निवासी अशोक सिन्हा बस्दै आएकाले उक्त सुन तस्कर अशोक सिन्हा हुन सक्ने प्रहरीको आशंका छ।
अहिलेसम्म खुलेको चाहिँ अब जो त्यहाँ अपार्टमेन्टमा जो आएर बस्नुहुन्थ्यो त्यसको नाम चाहिँ त्यहाँको चाहिँ सेक्युरिटी गार्डले भनेअनुसार यो अशोक सिन्हा, यो पूर्वी चम्पारण हरैया निवासी भन्ने कुरा चाहिँ खुलेको छ अहिलेसम्म। अनुसन्धानकै क्रममा भएको हुनाले ठ्याक्कै अपार्टमेन्ट कसको नाममा चाहिँ हामीले पत्ता लगाइसकेको छैन। आउने जाने बस्ने चाहिँ उहाँ भन्ने बुझिएको छ।
प्रहरीले सुनसँगै अन्य महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको भए पनि हालसम्म सुन तस्करीमा संलग्नलाई नियन्त्रणमा लिन सकेको छैन। सिन्हा श्री गणेश अपार्टमेन्टको यो फ्ल्याटमा कहिलेकाहीँ मात्रै आएर बस्ने गरेको स्थानीय बताउँछन्। उनी बिहान मात्रै त्यस वरपर देखिएका स्थानीयले बताएका छन्। तर 2 दिनसम्म निगरानीमा राखे पनि प्रहरीले छापा मार्ने बेला सिन्हा कसरी फुत्किन सफल भए शङ्काको विषय बनेको छ। अहिलेसम्म पनि सुन प्रकरणमा संलग्नलाई पक्राउ गर्न नसक्नुले कतै विगतमा कतिपय सुन प्रकरणमा प्रहरीले देखाएको कमजोरी यो प्रकरणमा दोहोरिएको त छैन, प्रश्न उब्जिएको छ।
हाम्रा सुरक्षाकर्मीलाई यस अर्थले पनि सेल्युट ठोक्नुपर्छ कि 2 दिन घर घेराबन्दी गर्दा पनि सुन तस्करलाई घरभित्री थुन्न सक्दैनन् अथवा पक्राउ गर्न सक्दैनन्। कति बेला उनी निस्कन्छन् प्रहरीले सुइको पाउँदैन। बडो मेहनत गरेर सुन बरामद हुन्छ, त्यही सुन फेरि सुन हुँदैन, त्यो नक्कलीमा परिणत हुन्छ। सुईको दिनेले पनि प्रहरीको मनोवृत्ति अथवा मनसाय सबै बुझेर दिन्छ होला। त्यहाँ सुन छ अथवा नक्कली छ उसलाई पहिले थाहा हुन्छ र प्रहरीलाई त्यो सुईको दिन्छ होला। भनेको हामी यस्तो प्रहरी संयन्त्र, सुरक्षा संयन्त्रमा छौँ। यो एउटा नयाँ र नौलो विषय भइदिएको भए प्रहरी संयन्त्रका लागि यति धेरै व्यङ्ग्य बाण गरिरहनु पर्थेन होला। लामो श्रृङ्खला बेहोरिएको छ प्रहरी संयन्त्रले र फेरि पनि त्यही माथि त्यही गल्ती मात्रै दोहोरिने हो भने सुरक्षाकर्मीमाथिको विश्वास कस्तो होला? नेपाललाई अनेकन तर्फबाट अनेकन किसिमको तस्करीको केन्द्र बनाउनका लागि विशेष गरी तस्करहरू सक्रिय भइराखेका बेला नेपालका शक्ति केन्द्रहरूले तस्करहरूको संरक्षण गर्नु देशमाथि घात गर्नु हो, देशमाथि बेइमान गर्नु हो, देशमाथि पाप गर्नु हो। यो पाप धुरीबाट होइन, जसले यो पाप गर्दै हुनुहुन्छ तपाईँहरूको टुप्पीबाट कराउनेछ।
त्यो टुप्पी तपाईँको होला अथवा तपाईँका सन्तानको होला, त्यो चाहिँ ख्याल गर्नुहोस्। कार्यक्रम खुला मञ्चको निर्धारित समय सकिसकेको छ। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई भने कार्यक्रमबाट बिदा हुने बेला भएको छ। जय नागरिक।